तबदेखि के म आफ्नै लागि बाँचिरहेको छु? ध्यान दिनुहोला, जब तपाईँ र म पानीमा डुबेर बप्तिस्मा लिएका थियौँ, त्यति बेला पछाडि मानिसहरूले गीत गाइरहेका थिए, येशूको पछि म हिँड्न लागेँ, फर्कदिन, म फर्कन्न। त प्रिय श्रोताहरू, के भयो? के तपाईँ अब फेरि फर्केर संसारमा जानुभएको छ? तपाईँ त त्यस दिन आफ्नो लागि मरिसक्नु भएको थियो, आफ्नो इच्छाको लागि मरिसक्नु भएको थियो, शैतान, संसार र पापको लागि मरिसक्नु भएको थियो र मण्डलीको अगाडि घोषणा गर्नुभएको थियो। केवल मण्डली होइन, स्वर्ग, शैतान र पापको अगाडि तपाईँले घोषणा गर्नुभएको थियो जब तपाईँ पानीबाट बाहिर आउनुभएको थियो कि हे शैतान, हे पाप, म तिमीहरूको लागि मरेँ, अब म बाँच्नेछु त येशू परमेश्वर र स्वर्गको लागि बाँच्नेछु, उहाँकै इच्छाको लागि बाँच्नेछु। त आफैसँग सोध्नुहोस्, आज कसको लागि तपाईँ बाँच्नु भएको छ? के तपाईँ उहाँको लागि बाँच्नु भएको छ जो तपाईँको लागि मर्नुभयो र फेरि जीवित हुनुभयो? तर के म आफ्नै लागि बाँचिरहेको छु? के उहाँ मेरो जीवनको साँच्ची नै प्रभु हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। यदि अहिलेसम्म उहाँ मेरो प्रभु हुनुहुन्न भने आज अवसर छ, हामी त्यो पापबाट मन फेराउँ। टुटेको र भाँचिएको मनको साथ प्रभु कहाँ आउनुहोस्। हामी येशूलाई आफ्नो प्रभु र उद्धारकर्ता स्वीकार गर्नुहोस्। स्वीकार मात्र होइन, आउनुहोस्, आफ्नो जीवनमा उहाँलाई प्रभु मानेर हिँडौँ। एउटा गीत छ।